निर्वाचन आयोगमा पछिल्लो आर्थिक वर्षको आय व्यय बुझाएका 107 राजनीतिक दलमध्ये नेकपा एमालेको खातामा सबैभन्दा बढी रकम छ। अर्थात् संस्थागत रूपमा नेकपा एमाले सबैभन्दा धनी पार्टी हो। पछिल्लो एक वर्षमा मात्रै झन्डै 1 करोड बचत गरेको एमालेको खातामा अहिलेसम्म करिब 12 करोड रुपैयाँ मौजाद छ।
आउने स्रोतको चाहिँ हिसाब गर्दा हालसालै मात्रै हामीले चाहिँ नि लेखा परीक्षण रिपोर्टको आधारमा निर्वाचन आयोगले दिएकै प्रतिवेदनको स्थितिलाई अन्तिममा भनी हेर्ने हो भने नियर एबाउट अहिले हाम्रो चाहिँ नि सेभ मनीमा चाहिँ 12 करोड जति चाहिँ हाम्रो चाहिँ सेभ रहेको चाहिँ निर्वाचन आयोगले बुझाएको हिसाबमा पनि यही छ।
त्यस्तै बैंक ब्यालेन्सको हिसाबमा नेकपा माओवादी केन्द्र एमाले पछिको दोस्रो स्थानमा छ। माओवादी केन्द्रको बैंक खातामा 4,83,82,331 रुपैयाँ 56 पैसा छ।
मुख्य आम्दानीको स्रोत भनेको पार्टी सदस्यहरूको लेभीबाट हो, हैन। त्यसपछि अरू केही सहयोगहरू पनि बेला बेलामा चन्दा सहयोगहरू पनि जुट्ने गर्छ।
पछिल्लो एक वर्षमा 2 करोड रुपैयाँ घाटामा गए पनि नेपाली काङ्ग्रेस सबैभन्दा बढी बैंक ब्यालेन्स गर्ने दलको सूचीमा तेस्रो स्थानमा छ। नेपाली काङ्ग्रेसको नाममा अहिले 3 करोड रुपैयाँ बैंकमा जम्मा छ।
ब्यालेन्स चाहिँ हामीसँग 3 करोड जति मुद्दतीमा छ।
त्यस्तै राप्रपाको खातामा 4,83,000, संघीय समाजवादी फोरमको खातामा 25 लाख, नेकपा मालेको खातामा 4 लाख रुपैयाँ रहेको छ। दलहरूले आफ्नो आर्थिक स्रोतमा पहिलो नम्बरमा पार्टी सदस्यको लेबीलाई राख्ने गरेका छन्। सदस्यको लेबीपछि राजनीतिक नियुक्ति पाएकाहरूबाट पाउने आर्थिक सहयोग र शुभेच्छुकको सहयोगलाई दलहरूले प्रमुख आर्थिक स्रोतको रूपमा देखाएका छन्। तर राजनीतिक विश्लेषकहरू भने ठूला दलका ठूला नेताको दैनिक खर्च नै लाखौं हुने अवस्थामा दलहरूको हिसाब किताब देखाउने दाँत मात्र भएको दावी गर्छन्।
ब्याङ्किङ प्रणालीभन्दा बाहिरबाट चाहिँ विदेशी सटही र मुद्राको कारोबार गर्ने करोडौँ अरबौँ, अब यो त एज ए होल हाम्रो राज्य संरचनाभित्र यी सब कुराहरू छैनन्। पार्टीका पनि यी खालका कुराहरू चाहिँ संरचनाभित्र छैनन्।
हुन त राजनीतिक दलहरूले आफ्नो आय व्यय लेखा परीक्षण गरी बुझाउनुपर्छ, तर सबै आर्थिक गतिविधि पारदर्शी र रेकर्डमा नराख्ने कारण दलहरूको लेखा परीक्षण औपचारिकता मात्र भएको जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।